सञ्चालक रहेको अस्पतालका यो हबिगत। मिन भवन स्थित निजामती अस्पतालमा सेवा लिन 7 घण्टासम्म लाइन लाग्नु परेको बिर लाग्दो स्थिति देखिएको छ। नेपाल सरकारका मुख्य सचिव गोविन्द बहादुर कार्की अध्यक्ष र भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन सचिव मदन भुजेल, अर्थ सचिव घनश्याम उपाध्याय, कानून सचिव पराशर ढुङ्गाना, स्वास्थ्य सचिव विकास देवकोटा सहितका सरकारका 5 सचिव सञ्चालक रहेको सो अस्पतालमा बिरामीहरूले सेवा लिन झण्डै 7 घण्टा लाइन लाग्नु परेको गुनासो गर्न थालेका छन्। दैनिक 1200 देखि 1500 जना बिरामी उपचारका लागि सिभिल अस्पताल पुग्दै आएकोमा प्रशासनको भद्रगोल व्यवस्थापनका कारण झण्डै 7 घण्टासम्म लाइन लाग्नुपर्ने अवस्था रहेकोमा चर्को आलोचना सुरु भएको छ। अस्पताल प्रशासनका अनुसार ओपीडी काउन्टर बिहान 7 बजे खोल्ने भए पनि चिकित्सकहरू 9:30 बजेदेखि मात्रै बिरामी हेर्न सुरु गर्छन्। तर टिकट पाउने आशमा बिरामीहरू बिहानै 4-5 बजेदेखि नै लाइनमा बसिरहेको स्थिति अहिले सामाजिक सञ्जालमा समेत भाइरल भइरहेको छ। उसो त अनलाइनबाटै टिकट काट्न पाइने व्यवस्था पनि नगरिएको होइन, तर 35 जनाका लागि मात्र कोटा सीमित छ। त्यसमा पनि निजामती कर्मचारी र सर्वसाधारणका लागि कोटा छुट्याइएको छ। स्थायी र करार गरी 163 जना चिकित्सकहरू कार्यरत रहे पनि अस्पताल प्रशासनको व्यवस्थापकीय कमजोरीका कारण उपचारका खोजीमा सिभिलमा पुगेका बिरामीहरूको बेहाल हुँदै आएको गुनासो सुनिन थालेको छ। उसो त यो अस्पतालमा ज्येष्ठ नागरिक, अपाङ्गता भएका महिलाहरूका लागि छुटछुटै लाइनको समेत व्यवस्था नगरिएको भन्दै आलोचना भइरहेको छ। सरकारले साउनको पहिलो साता अस्पतालको कार्यकारी निर्देशकमा डाक्टर जितेन्द्र परियारलाई नियुक्त गरेको छ। परियार नेपाल मेडिकल काउन्सिलबाट एकपटक लाइसेन्स निलम्बनको कारवाही भइसकेका चिकित्सक हुन्। 15 वर्ष अघि घाँटीको शल्यक्रिया गर्नुपर्ने बिरामीको पाठेघर र दुवै डिम्ब ग्रन्थि निकालिएको गम्भीर चिकित्सकीय त्रुटिपछि काउन्सिलले 6 महिनाका लागि निलम्बन गरेको थियो डाक्टर परियारलाई। उनीलाई प्रधानमन्त्री सचिवालयको ठाडो दबावमा अस्पतालको कार्यकारी निर्देशक नियुक्त गरिएको छ। उनी कार्यकारी निर्देशक नियुक्त भएपछि अस्पतालको व्यवस्थापकीय झन भद्रगोल बन्न पुगेको कर्मचारीहरूले समेत बताउन थालेका छन्।